आन्दोलनमा 24 गते आन्दोलनमा उहाँको चाहिँ अब जेनजीको आन्दोलनमा जानुभएको अगाडिदेखि नै हिँडिराख्नु भएको थियो। 24 गते चाहिँ अब उहाँलाई ठुलो चोट लागेको छ टाउकोमा। उहाँको दिनभरि फोन लाग्थ्यो, अब खोज्दाखेरि फोन लाग्थ्यो, घरमा आउनु भएन। अनि बेलुका खोज्न हिँड्दा चाहिँ उहाँलाई धेरै ठुलो चोट लागेर मैले बाटोमा भेटेर धेरै ठुलो चोट लागेपछि चाहिँ हस्पिटल नजिकै लगेर अन्त लाने स्थिति थिएन हाम्रो। अहिलेसम्म हामीलाई सरकारले हेरेको छैन। टाउकोमा चोट लागेको छ, अपरेसन गरेको छ, डबल अपरेसन। अहिलेसम्म उहाँको होस आएको छैन। एक महिना हुन लागिसक्यो। घाइते दिनभरि अब उहाँको मोबाइलमा यही बानेश्वरमै हुनुभएको, मोबाइलमा उहाँको भिडियोहरू टिकटकहरू सबै लाइभ बसेको बानेश्वरमै छ उहाँको। हामी बस्ने चाहिँ ठिमी भक्तपुर हो। म बाटोमा अब आउनुभयो कि न भनेर म बाहिर निस्केर खोज्न हिँड्दाखेरि बाटोमा मैले भेटेर त्यहीँ नजिक मध्यपुर हस्पिटलमा, अब नजिक त्यहीँ छ हाम्रो, अन्त हस्पिटल कहीँ पनि छैन, त्यहीँ लगेर अहिलेसम्म उपचार गरिराखेको थियो। यहाँ ल्याएको ट्रमामा ल्याएको अहिले हामीले 7-8 दिन जति भयो। अहिले उहाँको होसै आएको छैन अहिलेसम्म। डक्टरहरूले भन्नुहुन्छ अब हामी कोसिस गर्दैछौँ, हामी उपचार गर्दैछौँ भनेर भन्नुहुन्छ। उहाँहरूले त अब भन्ने त्यही हो, के गर्नु। बच्चा एउटा छ 13 वर्षको। उहाँहरूले त हामीलाई अहिलेसम्म हेरेको थिएन। मध्यपुर हस्पिटलमा पनि हामीले अब खोज्दै जाँदा रातिको समय भएर उहाँहरूले चाहिँ के भन्नुभयो भने अब 5 बजीदेखि यता दिउँसोकोमा भए र गोली लागेको भए सरकारले फ्रीमा गरिदिने, न त अब हामीले त खोज्दै जाँदा त 10-11 नै बज्यो रातिको। अब मान्छे बोलाउँदा म एउटा छोरी मान्छे म कहाँ जाउँ, अब त्यो खोज्न हिँड्दाखेरि मैले बाटोमा त्यसरी भेटेर सबैलाई हल्ला गरेर लिएर जाँदा अब रातिको 10-11 नै बजिसकेको थियो हस्पिटल पुर्याउँदा। अनि उहाँहरूले चाहिँ अब दिउँसोकोमा भएदेखि अब फ्री हुन्छ र गोली लागेकोलाई भन्नुभयो, हाम्रो गोली लागेको चाहिँ होइन, हाम्रो टाउकोमा चोट लागेको छ ठुलो, उहाँको चाहिँ डबल अपरेसन भएको छ, अहिलेसम्म होस आएको छैन। हाम्रो आफ्नै खर्च गरिराखेको हो त्यहाँ। अब लामो समयसम्म राख्नुपर्ने हो भएपछि त हाम्रो अब केही पनि छैन, अहिले हाम्रो स्थिति कमजोर भइसकेको छ। त्यही भएर चाहिँ हामी अहिले ट्रमामा छौँ। आज 8-9 दिन त्यस्तै भयो यहाँ ल्याएको। हिजो चाहिँ कार्ड एउटा दिनुभएको छ हामीलाई, त्यसबाट चाहिँ आज चाहिँ हामीले मेडिसिन ल्याउँदाखेरि त्यही फ्री भएको छ, त्यति हो। टुङ्गो लागेको छैन उहाँलाई। अब अहिलेसम्म सरकारले पनि हामीलाई खासै यो जेनजीमा परेको हो भन्ने त उहाँहरूले फिक्स गर्नु भएको छैन। उहाँ जेनजीमै पर्नु भएको हो। उहाँको भिडियो सबै लाइभ सबै बस्नु भएको छ, हामीले यहाँ मेरो मोबाइलमै छ। उहाँ भिडियो बनाएर दिनभरि उहाँ अगाडि दिनदेखि नै हिँड्नु भएको। त्यसरी उहाँलाई अब छिटो अब हेर्नु पऱ्यो सरकारले पनि, हामीलाई हाम्रो आउने ठाउँ छैन। उहाँ एउटा पेसाले ड्राइभर हो। अब उहाँले त एक दिन अब बेलुका कमाएर बिहान खाने, हाम्रो उहाँ टिफर चलाउनुहुन्थ्यो। अहिले अब बालबच्चा छ, कोठा भाडा तिर्नु परेको छ। अब के गर्नु, यस्तै छ समस्या, बुझ्नु पऱ्यो सरकारले पनि।